उनले यति त 4 दिनमा एउटा चाउचाउ खान्छ बस त्यही हो।
4 दिनमा एउटा चाउचाउ।
हजुर, त्यही हो।
तपाईँले त्यही कुरा गर्यो?
अँ, त्यही भन्छ। त्यो पनि अहिले दिएको छैन अरे भन्दैछ।
त्यो पनि दिएको छैन।
हजुर।
नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज एचडीको साथमा विभिन्न अनलाइन मिडियाहरू। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँहरूलाई हार्दिक स्वागत छ र जुनसुकै कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई न्यानो माया छ। म हो कार्यक्रम प्रस्तोता रविकरण लिम्बू। एउटा दिदीको दर्दनाक कहानी, मुटु छिया छिया हुने खालको कहानी लिएर आएको छु। के हो त यथार्थ कुरा? दिदीबाटै सुरु गरौँ। दिदी नमस्ते छ। तपाईँको शुभ नाम भन्नुहोस् त।
सीता विक।
सीता विक है। दिदीको म आधाउधी कुरा सुन्दाखेरि कता कता विरक्तिएको छु। जुन नेपालमा गरिबीको कारण आज पनि बेचबिखन जत्तिकै भइरहेको छ। यो राज्यले अब केही न केही गर्लान् कि भन्ने हामी आशा लिएका छौँ। रोकिएको छैन मान्छेलाई प्राइभेटमा कसरी पुर्याउने, कुन देशमा पुर्याउने, कहाँ कहाँ पुर्याउने भन्ने। दिदी ल अब चाहिँ यथार्थ कुराहरू, खास चाहिँ तपाईँको के पीडा लिएर हामी माझ आज आउनुभयो?
अब भनौँ, अब छोरी गएको छ होइन, अब छोरी छ उसको होइन, उसकै लागि नै हत्या गर्ने आएको छौँ हामी तपाईँको सहयोग माग्नलाई।
तपाईँको छोरी के हुनुभएको?
हजुर, अब
तपाईँको छोरी चाहिँ ठ्याक्कै कुन देश जानुभएको?
कुवेत गएको।
कुवेत जानुभएको है। ल अलिकति यता हेर्नुहोस् है त, उहाँ हेरेर बोलौँ। कुवेतमा जानुभयो कति भयो?
अहिले अस्ति 2.5 वर्ष भइसक्यो।
2.5 वर्ष भयो है।
अहिले पठाउन मान्दैन, खानाको टाइम छैन, सुत्नेको टाइम छैन, कुट्छ पिट्छ भन्छ। कुवेत हो।
कुवेतमा?
हजुर।
कुट्छ पनि रे?
अँ, कुट्छ अरे, अस्ति हात बटारिदियो अरे, खाना दिँदैन, कता लड्छु भन्छ।
अहिले फोन उठाउँछ कि उठाउँदैन?
अहँ, रिसिभ गर्दैन।
फोन उठाउँदैन?
छैन।
पहिला पहिला चाहिँ फोन उठाउनुहुन्थ्यो, अहिले चाहिँ फोन उठाउनुहुन्न?
कहिले काहीँ त्यो पनि 6 महिनामा एकचोटि कन्ट्याक्ट हुन्थ्यो हाम्रो, अहिले त कन्ट्याक्टै छैन हाम्रो अहिले।
अनि तपाईँले मेरो छोरी यस्तो भयो उस्तो भयो भनेर
बोल्नै पाउँदैन।
बोल्नै पाउँदैन।
एजेन्टले कन्ट्याक्ट गर्दैन।
कहाँको एजेन्ट हो त्यो तपाईँको छोरीलाई चाहिँ विदेश पठाउने?
अब हामी चाहिँ काठमाडौँ नै गएको होइन, काठमाडौँबाट कन्ट्याक्ट गरेर हामी गएको खास गरी चाहिँ होइन। अब त्यो घर यहाँ हो त पनि थाहा छैन त्यो एजेन्टको घर।
कहाँको एजेन्ट कहाँको के थाहा छैन?
थाहा छैन।
तपाईँको छोरी चाहिँ पशु बेचे जस्तो बेचेर अहिले बेपत्ता।
अँ, त्यही।
अनि मेरो छोरी यस्तो भयो उस्तो भयो भनेर तपाईँले कहाँ?
भन्दाखेरि कन्ट्याक्ट गर्दैन, अस्तिसम्म फोन उठाउँथ्यो, फोन उठाउनु छोड्यो अहिले।
फोन उठाउनु छोड्यो।
हजुर।
अनि तपाईँले चाहिँ मेरो छोरी चाहिँ यस्तो हालतमा भएछ, अब म के गरौँ भनेर अरू एजेन्ट बाहेक अरूको कसलाई गुहार्नु भएको छ? कहाँ कहाँ जानुभएको छ?
मैले एजेन्टमा त गरेको छु, कहीँ गरेको छुइनँ।
कहीँ गर्नु भएको छैन?
छैन। अनि मैले अब कहीँ उपाय नहुने पछि तपाईँलाई सहयोग मागेको दिएँ मैले बस।
कहीँ सहयोग नभएर?
हजुर।
उद्धार गर्ने अब हामी त्यस्तो मान्छे त होइनौँ, होइन? तर पनि तपाईँको दुःख सम्प्रेषण गर्छौँ।
दुःख अनुसारले अब
अब कुवेतमा रहनुभएको जति पनि हाम्रो नेपाली चेलीबेटी लगायत दाजुभाइहरू हुनुहुन्छ, यो भिडियो सक्दो धेरैभन्दा धेरै सेयर गरौँ र उहाँको छोरीलाई हामी सबै मिलेर उद्धार गरौँ। कुन कम्पनीमा भन्दा पनि घरमा, होइन? अब घर पनि अब कुन एरियामा हो फेरि त्यहाँ?
अब एजेन्टको पनि यहाँ छ, ऊ फेसबुकमा छ, एजेन्टको पनि हेर्दा हुन्छ नि एजेन्टमा।
ए, होइन, होइन, तपाईँको छोरी चाहिँ कुवेतमा चाहिँ एरिया पनि थाहा छैन।
त्यो एरिया पनि थाहा छैन। थाहा छैन।
लु, तपाईँको छोरीको नाम चाहिँ भन्नुहोस् त लु यहाँबाट।
स्मिता विक।
स्मिता विक।
हजुर।
कति वर्ष जतिको उमेर हो?
अहिले 25-26 लाग्यो होला, 26 वर्ष भयो।
26 वर्ष भयो।
हजुर।
स्मिता विक।
हजुर।
यतिखेर आफ्नै परिवारसँग चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, होइन?
हजुर।
फोन लाग्दैन, फोन लागे पनि उठाउँदैन। त्यो फोनमा उठ्नुभन्दा अगाडि चाहिँ तपाईँले के के कुरा गर्नुभयो तपाईँको छोरीले तपाईँसँग?
भन्छ, आज 4-5 दिन भयो, भन्नु एक हप्ता 15 दिन भयो आज, भन्छ, म मरेर बाँझो भइरहेको छु, मलाई फोन दिँदैन, खाना दिँदैन, त्यति नै हो।
खानु पनि दिँदैन। अनि अरू के के रे? दर्शकवृन्द, के भन्ने होला, केही सुखको खोजी गर्दै उहाँको छोरी बिचरा कुवेतसम्म पुग्नुभयो। अन्तत खानु पनि दिँदैन, सुत्न पनि दिँदैन। यतिखेर उहाँलाई कस्तो छटपटी होला त, कस्तो तनावमा होला त। आमाले सम्झिँदै आमाको आँसु यतिखेर रोकिएको छैन, धुरु धुरु रुँदै हुनुहुन्छ हामी माझ, हाम्रो अगाडि। अब कसरी हामी उद्धार गर्न सक्छौँ त? कृपया तपाईँमा लागेको जिज्ञासा लेखेर पठाउनुहोला र उहाँको छोरीलाई उद्धार गर्नको लागि हामीले के के गर्नुपर्छ त्यो पनि हामीले सिकाउनुहोला। हामी त केवल उहाँको एउटा आवाज तपाईँहरूमाझ ल्याउने मात्र हो। अब तपाईँ त यत्तिकै अब रुएको रुएकै हुनुहुन्छ बिचरा, छोरीको त्यो पीडा सुनेपछि।
उसको छोरी छ भाइ, अब के गर्नु, म कहाँ जाउँ, म पनि बुढो छ घरमा छैन। मैले नि छोरी पढाइराखेको छ, छोरीको लागि बोर्डिङ पढाइराखेको छ, मैले दुःख गरेर भाँडा माझेर हरेक गरेर पढाइराखेको छु अहिलेसम्म होइन। अब उसले नि पैसा पठाउनु दिँदैन साहुले, 5-6 महिनाको पैसा दिएको छैन भन्छ।
हजुर,
अब 4 महिनाको पैसा दियो, 1 महिनाको दियो भने, 2 महिनाको दियो भने 4 महिना फेरि दिँदैन, त्यसो अड्काइराखेको छ पैसा। अब त्यो भन्छ पैसा मलाई दिलाइदिनु भन्नु, मलाई सबैतिर गर्न सहयोग गरेर निकाल्नु भन्छ, त्यो भन्छ, त्यो भन्छ।
अब पैसा त परको कुरा, तपाईँको छोरीलाई चाहिँ कसरी निकाल्ने भन्ने हो क्या। अझै धेरै
त्यही गाह्रो भइसक्यो, त्यही भएर अनि मैले अनि त्यो त भइहाल्छ।
छोरी निस्केपछि त जे हुन्छ नि त दुःख सुख,
अब भन्नु अब म के गरौँ, म मर्नु बाँच्नु म तालिम पुगिसकेँ, मलाई स्थिति छैन, म चाउचाउ त खानिदिन्छु, त्यो पनि दिन छोडो भन्छ, यो दिन छोडो भन्छ।
त्यो पनि दिन्छ। तपाईँले यहाँ एसएमएसमा चाहिँ के पठाउनु भएको छ? ए हो, एसएमएसमा एकचोटि सुनौ न, एसएमएस खोलिदिनु न, केसम्म भन्नुभएको रहेछ स्मिता छोरीले चाहिँ उहाँको मम्मीलाई?
पैसा अस्ति पैसा हालिदिएको अरे, न उयो कागज नै दिएको छ, पैसा हाल्न पठाएको अरे होइन।
हजुर,
अब त्यो पैसाको बिल पनि दिएको छैन अरे। अनि मर्नु बाँच्नु भइरहेको छु म के गर्ने, फोन पनि चलाउनु दिँदैन भन्छ। त्यस्तो
अब है, अब कुवेतमा पैसा कमाउनुको लागि, आफ्नो परिवार सुखमा राख्नुको लागि जानुभएको छोरी अहिले छोरी बेपत्ता हुनुभएको छ, सम्पर्कविहीन
दुःख त भइरहेको छैन अहिलेसम्म, धेरै भइसक्यो सम्पर्क नभएको,
है। खै ल्याउनुहोस् त एकचोटि म्यासेज कस्तोसम्म आएको रहेछ। ल एकचोटि सुनौँ है त के भन्नुभएको रहेछ स्मिता बहिनीले चाहिँ उहाँको मम्मीलाई
मैले पैसा अस्ति नै दिइसकेको, मलाई नेट सेट केही दिएको छैन, चलाउनुलाई पनि मोबाइल पनि चलाउनु दिएको छैन। अब भोलि बिहान फेरि भन्छु हालिदिनु छिटो गरेर, के भन्छ। मर्नु न बाँच्नु बनाइरहेछ मलाई, न जानु नै दिन्छ। सेलरी पनि 3-3 महिनाको अड्काइदिएको छ, न खान छ न सुत्न छ, बिजोग छ मेरो।
त्यस्तो भइरहेको छ,
मम्मीलाई टेन्सन नलिनु भन, अलिक अहिले होइन, सुरुदेखि नै यिनीहरू यस्तै नै गर्छ मलाई, अहिले मात्र होइन, पैसा ढिलो हालिदिने।
भइरहेको छ।
है, यस्तो भन्नुहुन्छ।
हजुर,
ल ठिकै छ, अब बिचरा उहाँको पैसा त अड्कायो अड्कायो, तर अब मान्छे नै पो सम्पर्क नभएपछि त अब यतिखेर मरेको छ कि बाँचेको छ भनेर तपाईँले खुल्दुली छ।
गायब भइसक्यो। हजुर, त्यही गाह्रो भइरहेको छ, त्यो पनि थाहा छैन। हजुर, लास्ट चाहिँ नआओस्, जिउँदो आओस् भन्ने मलाई खुसी छ बस।
अब लास चाहिँ नहोस् भन्ने चाहना
हजुर, त्यही हो, मलाई बस खुसी त्यही छ।
आउँदैन होला नि त,
हजुर,
लास त आउनुहुन्न होला नि त,
खोइ अब त्यो त भगवान् जाने राम जाने, बस त्यही हजुरको हातमा छ, अब जे गर्नुहुन्छ आफूले गर्नुहुन्छ तपाईँले।
होइन? अब हामी पनि गर्नु त के गर्छौँ र, तर पनि तपाईँको आवाजलाई सक्दो सेयर गरिदिनुहुन्छ र उहाँको चाहिँ तपाईँको छोरीलाई उद्धार गर्नु चाहिँ कसरी सकिन्छ भनेर हामी पनि यो भिडियो सम्प्रेषण गर्दैछौँ। अब भनौँ न, तपाईँको छोरी त्यस्तो पीडामा हुनुहुन्छ, अब तपाईँको छोरी चाहिँ चाँडै नेपाल आओस् भन्ने त चाहना हो, होइन?
हजुर। हजुर, त्यही चाहिँ चाहना मलाई बस त्यही।
तपाईँको इच्छा हो, अब हाम्रो पनि इच्छा हो, चाहना हो, उद्धार गर्न पाए राम्रो हुन्थ्यो भन्ने, होइन?
हजुर, त्यही।
अनि तपाईँ चाहिँ यति लामो समयसम्म के गरेर बस्नुभएको थियो? श्रीमान पनि हुनुहुन्न रहेछ।
मलाई नै तर मलाई हजुर, मलाई म अहिले कुवेत गएको 6 महिनामा 5-7 महिना पुरै बुढो सेवन खस्नु भयो। अब म काममा नै आउन पाइनँ म होइन। अब अर्काको हजुर पाइनँ।
बुढोको काममा पनि, बुढो पनि देख्नु पाउनु भएन।
अब हजुर, कुवेतमा चाहिँ भर्खर गएको थिएँ त्यतिखेर।
तपाईँ कुवेतै हुनुहुन्थ्यो।
मलाई पनि तनावै दिन्थ्यो, दिनु त होइन, पहिले सुरुमा तनाव दिन्थ्यो, 7-8 महिना वर्ष दिन भएपछि पनि राम्रो गर्न थाल्थ्यो, त्यही हो।
अनि कुवेतमा चाहिँ,
पहिले चाहिँ मलाई नि खाना नदिने, त्यति साह्रो टर्चर गर्ने। अब एक वर्ष चाहिँ मलाई टर्चरै गर्थ्यो होइन, जहीँ जाँदा पनि होइन, त्यहाँदेखि चाहिँ अलिकति गर्थ्यो बस्थ्यो तिनी।
अनि कुवेतमा त
मलाई नि सुत्न नपाउने, म रातको 2 घन्टा सुत्न पाउँथेँ म पनि बस।
के गर्नुहुन्थ्यो अरू बेला चाहिँ त्यत्रो धेरै
अब यो रातभरि काम खटाउँथ्यो बस्थेँ।
काम गरेको गरेकै?
हजुर, अब राति सुतेको ठाउँमा ढोका हान्न जाने, अब उठाउने, खाजा बनाउन लाउने।
हजुर,
अब उनीहरू कहाँ कहाँबाट आउँछ राति हुँदो, अब सुत्न नपाउने त्यही हो। अब बच्चाले भनौँ सुत्न नदिने।
काम गरेको गरेकै।
गरे गरे 2 घन्टा सुत्न पाउँदै बस्थेँ।
तर पनि अब कुवेत त
खट्यो। अब मेरो भनौँ अब पहिले घर थिएन, केही थिएन, अलिकति कमाएर अलिक घर चाहिँ बनाउन सकेँ, बस त्यति नै हो। सानो सुकुम्बासीमा सोच्नु छ, हाम्रो लमरी पनि छैन हाम्रो होइन। अलिकति अब आफ्नो त्यो भएन, अब छोराछोरी पढाउनु भनौँ के भनौँ, अब बुढो नभएपछि त अब आफ्नो जिन्दगी त गाह्रै पऱ्यो होइन।
गाह्रै हुन्छ।
अब आमा बुवा नि हुनुहुन्न, दाजुभाइ नि हुनुहुन्न, अब एक्लै जिन्दगी छ।
अब छोरीहरू भएको पनि एउटा छोरी पनि त्यस्तो,
छोरी भएको यस्तै, एउटा छोरी सानै छ, कान्छी छोरी पढ्दैछ अहिले। अब
अर्को छोरी चाहिँ कुवेतमा लापत्ता बेपत्ता हुनुभएको छ
कुवेतमा लापत्ता भइरहेको छ, त्यही हो। बस। अरूभन्दा नि चाँडैभन्दा चाँडै नेपाल निकालिदिनु होला, बस त्यो भन्न चाहन्छु।
त्यो है। अब तपाईँ अनि मेरो छोरी यस्तो भयो उस्तो भयो भनेर प्रहरी प्रशासनसम्म, स्थानीय सरकारसम्म होइन, अनि अरू अरू कहाँ कहाँ जानुभयो
म कहीँ गएको छैन, डाइरेक्ट मैले सबैले भन्नु त्यो लिम्बू सरलाई उसलाई भन्नु, उनले जहाँ पनि सस्तो मान्छे राख्नु भएको छ, सम्म गरेर निकालिदिनुहुन्छ भन्नुभयो। अनि त्यो सम्म गरेको कारण त्यही भयो। अहिले फेसबुकमा र युट्युबमा खोजेर तपाईँलाई यो नम्बर सर्च गरेर अनि अहिले बिहानै सर्च गरेर तपाईँलाई कल गरेको मैले।
है?
हजुर।
अब के गर्ने होला आदरणीय दर्शकवृन्द, उहाँको पीडा त तपाईँहरूले थाहा पाइहाल्नुभयो। अब हामीले पनि भिडियोसम्म मात्रै हो हजुरहरूमाझ ल्याउने त उहाँको पीडाहरू तपाईँहरूमाझ ल्याइ पुर्याउने। अब यो भिडियो त हाम्रो सक्दो तपाईँले सेयर गर्नुहुन्छ होला, उद्धारकर्ताहरू पनि हामीसँग जोडिनुहुन्छ होला र नेपाल सरकारसम्म यो चाहिँ ध्यान पुगोस्। अब धेरै अहिले मान्छेहरू चाहिँ विदेश पठाउनेहरू अब के भन्ने, दलालीहरूको चाहिँ हातमा परेपछि एकदमै अब यो लापत्ता बेपत्ता हुने कुराहरू हुन्छन्। यो न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ हजुरहरू पनि सक्दो हामीलाई सल्लाह सुझाव दिनुहोला। अब सुन्नुहोस् न, अब तपाईँ पनि निकै वर्ष कुवेत बस्नुभएको रहेछ होइन? अब विदेश जानु हुन्छ या हुँदैन, नेपाली चेलीहरूलाई दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ नि?
म चाहिँ भन्छु जानेले नजाओस् पनि, नजाओस् पनि भन्न चाहन्छु, त्यही हो।
जान्नेले चाहिँ वर्ष नजाओस् विदेश चाहिँ दुःख हुन्छ।
हजुर, दुःख धेरै दुःख हुन्छ।
अनि के त्यहाँ चाहिँ विदेशीहरूले यातना दिन्छ? कस्तो कस्तो यातना दिन्छ
यातना दिन्छ, झम्टिने, कुट्ने, खाना नदिने, झर्किने फर्किने त्यस्तो पनि हुन्छ।
है? रियालिटी
अब बस्यो भने झर्क्यो उठ भन्छ, काम दिएर दलाउँछ, बस त्यही हो।
है। अरू नराम्रो कामहरू चाहिँ गर्छ गर्दैन?
नगर, अहिलेसम्म त गरेको छैन हामीले चाहिँ, छैन।
ए, नराम्रो काम चाहिँ गर्दैन, तर जस एकदम धेरै
काममा धेरै तडपाउँछ र धेरै गाली दिन्छ र धेरै ततर दिन्छ, बस।
है है। नेपाली
म चाहिँ भन्छु दिदी बहिनीहरू परस्तो बुझ्ने जान्ने चाहिँ नहोस् भन्न चाहन्छु म, बस त्यही हो।
विदेश चाहिँ नजाओस्।
हजुर, बस।
ए ल सुन्नुहोस् न त, अब तपाईँको छोरीलाई यहाँबाट के भन्न चाहनुहुन्छ? छोरीले त कतै लुकीछिपी भिडियो हेर्नुभयो भने
म चाहिँ हेर्दो होला सायद होइन। म चाहिँ भन्छु नेपाल छिट्टै आओस्, जिम्दै आओस्, लास नआओस्, बस।
तपाईँको भने त्यति। अब यतिखेर हामीले यहाँबाट छोरीले हेर्दै हुनुहुन्छ भने त्यही भन्न चाहनुहुन्छ?
हजुर।
अब कसरी आउने त? जिउँदो त जिउँदै आउने नि त। अब उहाँलाई हेर्नु त अहिले मोबाइलमा फोनै लाग्दैन, मेसेन्जरहरूमा वाट्सएपहरूमा होइन लाग्दैन।
हजुर।
अब कसो गर्ने होला? ल हामी सम्पूर्णलाई यतिखेर चाहिँ देश विदेशबाट विभिन्न ठाउँहरूबाट हाम्रो दर्शकवृन्दले हामीले हेर्दै हुनुहुन्छ, उहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
म सबैलाई भन्छु मेरो छोरी नेपाल निकालिदिनु, बस त्यही भन्न चाहन्छु, बस।
तपाईँको छोरी
हजुर।
कसरी हुन्छ नेपाल निकाल्नु पर्यो?
हजुर, त्यही भन्न चाहन्छु, बस। सबैले साथ दिनु होला, कमेन्ट गरिदिनु होला, सबै नेपाल छिटो छिटो निकालिदिनु होला, बस त्यो खुसी भन्न चाहन्छु, बस। अरू केही चाहिँदैन मलाई, बस। बस मेरो छोरी चाहियो, बस त्यति।
त्यही त, अब छोरीलाई कसरी निकाल्ने होला हामीले? हे भगवान्, अब लासै नआओस्।
उसको छोरी छ, अब उसको छोरीको जिन्दगी बनाउनु पर्छ। अब उसको बाबा छैन, मुनि कहाँ गर्न सक्छु र मुनि अब दिनदिनै उमेर बढ्दै गयो होइन, घट्दै गयो। आमा पनि छोरी छ, छोरी छ, पाल्नुपर्छ। उसको छोरीलाई पढाइराखेको छ। अब दुःख घरको भाँडा माझेर अब दिनको दिन अब महिनै दुई दुई तिन तिन महिनामा बोर्डिङमा छ। महिनाको अब 8,000 9,000 40,000 बुझाउनुपर्छ बोर्डिङमा।
ओहो है,
गाह्रो छ, धेरै गाह्रो छ,
धेरै गाह्रो हो नि
तनाव भइरहेको छ अहिले।
है।
म अर्काको होटलमा छिमेकी होटलमा गर्छु। अब होटलमा गरेर अब बच्चालाई अब सामान हुँदैन, सब्जी हुँदैन, बिजुली पैसा दिनुपर्छ, हरेक चिज गर्नुपर्छ। त्यसले गर्दा तनाव भइरहेको छु कस्तो।
अब कमाउनु जाने छोरी पनि अब सम्पर्कविहीन भएपछि झन् तनाव बढ्यो,
हजुर हजुर, बुढो राम्रो भइदिएन, त्यसले गर्दाखेरि तनाव भइदियो।
त्यस्तै भयो।
बुढो अस्ति पैसा अलिअलि पठायो होला, सबै उडाइदियो सकिदियो। एक वर्षसम्म त अलि भनौँ न चाउचाउसम्म दिन्थ्यो होइन, हप्तामा चारवटा चाउचाउ दिन्थ्यो।
हप्तामा चारवटा चाउचाउ मात्रै,
हजुर हजुर, अनि त्यो खाँदै बस्दै गर्दै थियो, त्यो पनि अलिअलि पैसा पठाउँदै थियो। त्यो चाउचाउ दिनु छोडेको छ अरे। अब अस्ति नि बेस भएर लडेँ भन्थ्यो। अनि अब खानापिना पानी, अब पानीको भरमा बाँध्नु, पानी पनि कुनै त रोटी खायो भने टर्चर गर्छ अरे, अब चोर लाउँछ अरे। क्यामेरा हेरेर अब सुत्ने बेलामा पनि अलिकति गएर मोबाइल हेर्नु बस्छ नि, उनले यति त 4 दिनमा एउटा चाउचाउ खान्छ बस त्यही हो।
4 दिनमा एउटा चाउचाउ।
हजुर त्यही हो।
तपाईँले त्यही कुरा गर्यो,
अँ त्यही भन्छ, त्यो पनि अहिले दिएको छैन अरे भन्दैछ।
त्यो पनि दिएको छैन।
हजुर त्यो तनाव भइरहेको छ, त्यसले गर्दा गाह्रो भइरहेको छ मलाई, त्यही भएर। अनि अब अहिलेसम्म मैले आउँछ नै भनेर सोचेर मैले अझै मिडियामा नि बोल्न सकेको थिइनँ मैले होइन। अनि सबैले भन्यो मिडियामा गरिदिए बरु तँलाई त्यो छोरी छिटो निकाल्छ भन्नु थाल्यो कि, म रोजै काम हुन थाल्यो नि त। अनि त्यसले भन्नाले गर्दा अनि मिडियामा बरु छापिदिएँ, त्यो देवेन्द्र सरलाई भन् मिडियामा गएर। अनि मैले एक दुईवटा आज नम्बर निकालेर अनि त्यही भएर कन्ट्याक्ट गरेको आज, कारण त्यही मैले अब मेरो छोरी चाहिँ निक्लियोस् भन्ने खुसी छु।
त्यति तपाईँको कुरा।
हजुर त्यही बस।
अरू के भन्न चाहनुहुन्छ?
हजुर त्यही सबैलाई भन्न चाहन्छु, मेरो छोरी चाँडोभन्दा निकालिदिनु, नेपाल निकालिदिनु होला।
सबैले सहयोग गर्नु,
हजुर सबै सहयोग गरिदिनु होला बस, त्यही भन्न चाहन्छु बस। सबैलाई यति निकालिदिनु भयो भने तपाईँलाई अब जिन्दगीमा भुल्ने वालाहरू पनि छुइनँ होइन, भगवान्ले साथ पनि दियोस्, आशीर्वाद दियोस् बस, मेरो छोरी नेपाल निक्लियोस् बस त्यही हो।
तपाईँको कुरा त्यति।
हजुर त्यही हो मेरो छोरीको सबैले सहयोग दिउन्, सपोर्ट दिउन् होइन, मेरो छोरी निकालिदिनु बस, त्यही कोसिस छु बस।
आदरणीय दर्शकवृन्द, उहाँको आवाज जस्तोको त्यस्तै तपाईँले सुन्नुभयो। यो आजको हाम्रो बसाइ तपाईँले के कस्तो लाग्यो, जस्तोको त्यस्तै कमेन्ट लेखेर पठाउनु होला। तपाईँको कमेन्टको कौतलता हामी समेट्ने प्रयास गर्छौँ र थप राम्रो काम गर्नको लागि बाँकी कस्तो कस्तो भिडियो ल्याउनुपर्छ र के गर्नुपर्छ त्यो पनि लेखेर पठाउनु होला र कहाँबाट र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखेर पठाउनु होला। तपाईँको कमेन्टले हामीलाई हौसला प्रदान हुनेछ र सक्दो कुवेतको जस्तो सुकै जहाँसुकै जुन जुन सुकै कुना कुनामा यो भिडियो पुगोस् र उहाँको छोरी उद्धार गर्न पाऊँ। तपाईँको छोरीको नाम एकचोटि भन्नुहोस् त।
स्मिता विक, स्मिता विक।
स्मिका। ल, स्मिता विकलाई उद्धार गरौँ भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता रविक्रम लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, सेवा र बाँकी दिन तपाईँको शुभ रहोस्।